कमरेड प्रचण्डजीले अब भव्य पार्टी भवनहरू बनाउनुपर्छ, अब भव्य पार्टी कार्यालयहरू बनाउनुपर्छ भनेको कुरो अहिले सोसियल मिडियामा व्यापक रूपमा आलोचना भइरहेछ। पुरै यो व्यापक रूपमा अहिले फैलिरहेको छ। देशै तपाईँहरूकै हो नि कमरेड, होइन र? जनताका सबै घर तपाईँहरूकै त हुन् नि, के तनाव लिनुभएको र? पहिले देश बनाउनुतिर पो लाग्नु पर्यो त। पार्टी भवन त हामी सबै मिलेर बनाइहाल्छौँ नि। पहिले पनि 10-12 वर्षमा देश सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने भनेर भन्नुभयो, होइन? हामीलाई अझै हतार छैन कमरेड, केही फरक पर्दैन। देश बनाउनुतिर लागौँ न, पार्टी भवनहरू त हामी सबै मिलेर बनाउला, होइन? केही फरक छैन। अब नेतृत्वमा कुरो उठिरहेको छ, अब कमरेडको पनि कुरो उठिरहेको छ। अब के गर्ने हो, कसो गर्ने हो, होइन? अब कमरेडहरू जतिको जान्ने बुझ्ने मान्छेले त अब सोचबुझ आफै गरि नै हाल्नुहुन्छ, त्यो समस्या भएन। दोस्रो पुस्तालाई पो सुम्पिने हो कि के अझै अब होइन, मै अध्यक्ष नै ठिक छु भन्ने हो कि होइन? जे भए पनि हाम्रो शुभकामना छ। अब पार्टी भवन बनाउँदै गरौँला कमरेड, होइन? अब देश बनाउनतिर चाहिँ के कस्तो गर्न सकिन्छ, सबै मिलेर अब चुनावतिर चाहिँ जाउँ होला है। अब जनताबाट फेरि विजयी भएर आउँ है। अब सबैलाई बधाई छ, स्वागत छ। देश बनाऊ, पार्टी भवन त सब जनताको घर तपाईँहरूकै हुन्। जय होस्।